नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेपाली राजनीतिमा एकले अर्कोलाई धोकेबाज भन्ने जुन सिलसिला छ त्यो जारी नै छ। हिजो एमाले प्रचण्डलाई धोकेबाज भनेर ट्याग भिराउँथ्यो, अब काङ्ग्रेसले धोकेबाज भन्न थालेको छ। प्रचण्डजीले पनि किता परिवर्तन गरिराख्नु भएको छ। अब अहिले जुन सत्ता समीकरण बनेको छ, यो समीकरणदेखि पनि प्रचण्डजी ढुक्क हो जस्तो चाहिँ देखिएको छैन। उहाँलाई विश्वासको मत लिन पनि हतारो छ भने अन्य राजनीतिक दलका नेताहरूले यो गठबन्धन केही समयको लागि मात्रै हो है भन्न पछि परेका छैनन्। जो सत्तामै रहेका छन् तिनै दलका नेताहरू र सांसदहरूले पनि अब अलिकति गडबड नै छ भन्ने कुराहरू राखिरहँदा प्रचण्डजीलाई हतारो हो कि जस्तो पनि देखिन्छ। अब यता राष्ट्रिय सभा अध्यक्षको पद जुन छ त्यो माओवादी केन्द्रले पाएको छ। अब यो अध्यक्षमा कसलाई उठाउने भनेर हिजो पदाधिकारी बैठक बसेको थियो। त्यो बैठकले नारायण दाहालको नाम त्यसमा उम्मेदवार बनाउने निर्णय गरेको छ। अब यसलाई अलिकति चर्चा पनि चलिएको छ कि प्रचण्डजी यसै पनि इन्चार्ज र सह इन्चार्जहरूलाई जुन बाँडफाँड गर्दाखेरि आफ्नो भाइ बुहारीहरूलाई एक ठाउँमा ल्याए भनेर चर्चा चल्यो र त्यही बीचमा केही नेताहरूले आफ्नो अभिव्यक्ति पनि राखे यिनै विषयमा भने अहिले आएर फेरि आफ्नै भाइलाई राष्ट्रिय सभाको उम्मेदवार बनाउनको लागि तयार भए र गराए, परिवारवादमा लिप्त भए भन्ने खालको आलोचना पनि खेपिरहनु भएको छ। यिनै सेरोफेरोमा हामी केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ नेता हुनुहुन्छ माओवादी केन्द्रका स्थायी कमिटी सदस्य अथक महेश्वर जङ गहतराज, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यो नारायण दाहाललाई नै उठाउनु पर्ने के बाध्यता आइलागेछ भनेर प्रश्न गर्न थालेका छन्। अब तपाईँलाई चाहिँ के लागेको छ?
होइन, हामीसँग त्यो अहिले राष्ट्रिय सभामा भइरहेका सांसदहरूमा एक ढङ्गले सिनियर पोजिसनमा भएको नारायण दाहाल हुनुहुन्थ्यो। अब नारायणकाजी श्रेष्ठ हुनुहुन्छ, उहाँ उपमन्त्री हुनुहुन्छ, जो दलको नेता पनि हुन्छ भने सिनियर पोजिसनमा नारायण दाहाल हुनुहुन्थ्यो।
मन्त्री हुनुहुन्छ,
अब हामीसँगको विकल्प के भने 6 वर्ष हामीले राष्ट्रिय सभाको अध्यक्ष लिने कि 4 वर्ष लिने भन्ने आउँछ। अब अहिले पार्टीले 4 वर्षको लागि राष्ट्रिय सभाको अध्यक्ष रोज्यो।
प्रचण्डजीका भाइ भएका कारणले उहाँले पाउनुभयो भन्ने आलोचना अब खेप्न थाल्नु भएको छ माओवादीलाई।
होइन, त्यो त प्रचण्ड मतलब अध्यक्ष कमरेड प्रचण्डको अङ्कलको छोरा, काकुको छोरा हुनुहुन्छ, भाइ नै हो, लामो समयको राजनीतिक सहकर्मी पनि हुनुहुन्छ नारायण दाहाल, र पार्टीमा लामै पृष्ठभूमि भएको नेता पनि हुनुहुन्छ। त्यसैले उहाँलाई अध्यक्ष प्रचण्डको भाइ नै भनेर मिनिमाइज त गर्न हुँदैन। अब आवश्यकता के पर्ने भन्ने कुरा हो। त्यसैले अहिले 6 वर्षे राष्ट्रिय सभाको अध्यक्ष रोज्ने कि 4 वर्षे रोज्ने भनेर भन्दाखेरि 4 वर्षे अध्यक्ष रोज्यौँ हामीले, यति कुरा बुझ्नु पर्यो।
तपाईँले त्यति रोज्नुभयो, तर झक्कु सुवेदी र अहिलेको उपाध्यक्ष उर्मिलाजीको पनि नाम निकै चर्चामा थियो। उहाँहरूलाई लाने र यसअघि उपाध्यक्ष बनाउँदै उर्मिलाजीलाई विश्वास दिलाउनु भएको थियो प्रचण्डले भन्ने पनि निकै चर्चा छ। त्यसमा पनि उहाँले व्यवस्था गर्नुभयो र आफ्ना तपाईँले भने जस्तै अब सहोदर भाइ नभए पनि आफ्नो पारिवारिक भाइलाई उहाँले चाहिँ अब फेरि एउटा पोजिसनमा लिएर जाँदै हुनुहुन्छ। उहाँ परिवारवादमा लिप्त हुनुभयो, किनकि यसअघि जनार्दन शर्माले आरोपै लगाउनु भएको थियो कि जुन सह इन्चार्जहरू भाइलाई भाइलाई बागमती प्रदेशको सह इन्चार्ज र सुदूरपश्चिममा बुहारीलाई सह इन्चार्ज बनाउनु भयो भनेर त उहाँले लिखित अभिव्यक्ति नै राख्नुभयो नि त।
जस्तै यस्तो छ, काठमाडौँमा के बागमती प्रदेशमा सह इन्चार्जको प्रस्ताव आएको थियो, पछि जनप्रतिनिधिहरू नरहने भन्ने पार्टीले पोलिसी बनाएपछि उहाँ नरहने कुरा स्वत भइहाल्यो। सुदूरपश्चिमको कहानी अलि फरक छ। सुदूरपश्चिममा जो जो साथीले असहमति जाहेर गर्नुभएको थियो, हाम्रो स्थायी समिति सदस्य खगराजहरू, उहाँ खगराज नै बिनालाई सह इन्चार्ज होइन इन्चार्जै बनाउनु पर्यो भनेर अध्यक्ष र पार्टीको वरिष्ठ अध्यक्ष कहाँ उहाँ नै आफै जानुभएको थियो भने मलाई होइन स्वीकार होइन।
त्यो होइन रे नि त, उहाँले त त्यो स्वीकार्नु भएको छैन। मलाई त पार्टीले त एकदमै अपमान गरेको छ भनेर हिँडिरहनु भयो।
त्यसपछि अर्को कस्तो भने उहाँले उहाँ अरू साथीहरू त्यो सुदूरपश्चिमका केन्द्रीय समितिमा रहनुभएका लगभग सबै साथीहरूले अध्यक्षलाई पनि र वरिष्ठ उपाध्यक्षलाई पनि बिना मगरलाई इन्चार्ज बनाउनु पर्यो भनेर जानुभएको रहेछ। अध्यक्षले जवाब के दिनुभएको रहेछ भने होइन, यो अध्यक्ष पदाधिकारीहरूकै कार्यविभाजन भइरहेको छैन, पदाधिकारीको कार्यविभाजन मेन कुरा हो, त्यो सल्लाह गरौँला भन्नुभएको भन्ने र बैठकमा अध्यक्षले ब्रिफिङ गर्नुभएको थियो। त्यो ब्रिफिङ वरिष्ठ उपाध्यक्षले पनि गर्नुभएको थियो। यसो हुँदै जाँदाखेरि त्यो त्यहाँको जुन साथीहरूले बिना मगरको आवश्यकता बोध गरे, किन गरे त्यसको पछाडिको कारण अलग मान्नु पर्यो, या अध्यक्षलाई विवादमा ल्याउनुको लागि गरेको हो भने पनि उहाँहरूले थाहा पाउने कुरा हो। जहाँसम्म बिना मगरकै कुरा गर्दाखेरि बिना मगर पार्टीको केन्द्रीय समितिको एउटा सदस्य हो, उहाँ पनि त्यो जिम्मेदारीको लागि योग्य नै हुनुहुन्छ। यो कोणबाट हेर्दाखेरि श्री प्रचण्डको बुहारी भएको हुनाले मात्रै योग्य होइन, जनयुद्धमा मतलब आजको लोकतन्त्र प्राप्तिको आन्दोलनमा एउटा योगदान गरेकै मान्छे हुनुहुन्छ, जनताबाट पटक पटक निर्वाचित भइसकेको मान्छे पनि हुनुहुन्छ।
तर
त्यसैले यस कोणबाट हेर्दाखेरि यो कार्य विभाजनको सन्दर्भ हेरेर कसैलाई मिनिमाइज गर्ने र त्यसलाई अर्को दिशातिर लिएर जोडिराख्नु हुँदैन भनेर
सिनियरिटीको हिसाबले नि खगराजभन्दा बिना मगर माथि हुन चाहिँ सक्ने होइन भनेर सचिव लेभलको नेताज्यूले नि मसँग आएर यहाँ आएर भन्नुभएको पनि हो।
होइन। त्यो त सिनियर त खगराज भट्ट नै हो नि,
उहाँले त परिवार भएकै कारणले बिना मगरलाई बनाएको हो, त्यो कुरा छैन भनेर अब खगराजजी पनि बोल्दै हिँड्नु भएको छ अहिले।
होइन। खगराजले बोल्नुभयो, तर खगराजले नै बिना मगरलाई सह इन्चार्ज मात्र होइन इन्चार्ज बनाएर जाम भने किन भन्दै हिँड्नुभयो? मेरो यो पनि प्रश्न म गर्न चाहन्छु नि। अत त्यो क्षेत्रका केन्द्रीय समितिका साथीहरू सबैजसो, त्यसमध्ये जस्तै बिना मगरभन्दा सिनियर साथीहरू पनि अरू हुनुहुन्छ, दुईजना त्यहाँ सिनियर साथीहरू तिनजना जति हुन्छ, त्यहाँ श्रवण भन्ने हुनुहुन्छ, त्यस्तै गरेर हरि गेवाली हुनुहुन्छ, बिरमान हुनुहुन्छ। उहाँहरूले पनि बिना मगरलाई नै जिम्मा दिँदा यहाँको पार्टी तुलनात्मक रूपले केन्द्रित हुने अवस्था देखिन्छ भनेर भनेको अवस्था देखियो। र अनि त्यसपछि हाम्रो के हुन्छ त भन्ने कुरा गरेको पनि देखियो, उहाँहरूले हामीलाई के गर्नुहुन्छ त भनेर पनि भनेको अवस्था छ। त्यसैले यो कोणबाट हेर्दाखेरि यसलाई धेरै अब उचाल पचाल गराउने भन्दा पनि यो पार्टीको जिम्मेदारीको हिसाबले कार्यविभाजनको प्रश्न हो। कार्यविभाजन पुरा गर्न जसले सक्छ, अब यो त टेस्ट न हुन्छ।
त्यही त प्रचण्डको परिवारमा रहेका सदस्यहरू जतिको जिम्मेवारी बोध गर्न सक्ने अन्य नेताहरू छैनन् रहेछन् हो अथकजी?
हजुर, अनि त्यस्तो त होइन, त्यो त होइन, होइन, त्यो पाइयो।
त्यसरी लिउँ न त, अब हामीले प्रश्न त गर्न पाइयो नि, हामीले बाहिरबाट हेर्दाखेरि त त्यस्तै देखियो।
प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डको परिवारका सदस्यहरू पनि यो आन्दोलनमा योगदान गरेका छन्, हाम्रो पार्टी निर्माणमा योगदान गरेका छन्, त्योभन्दा बढी योगदान गरेका पनि छन् पार्टीमा, यो भरि यथार्थ हो। र उहाँहरूभन्दा योग्य पनि छन्, यो पनि हो, यो पनि हो।
तिनले पाए कि पाएनन्?
तर यसको मतलब अब कोही पनि कार्य विभाजनमा जाँदाखेरि कोही पनि जिम्मेदारीबाट बाहिर त हुँदैन, सबैले जिम्मेदारी पाउँछन्। कति बेला कसलाई के जिम्मेदारी दिएर हेर्ने भन्ने हुन्छ क्या, यो त हेर्ने पर्खिने टेस्ट गर्ने कुरा पनि हो। किन
2 वर्ष सौदाबाजी गर्न तयार हुनुभयो आफ्नो भाइका लागि प्रचण्डले भन्ने अर्को एउटा सवाल पनि छ। तपाईँले भन्नुभयो नि सुरुमै 6 वर्षका लागि जाने कि अहिले नै उम्मेदवार भएर विजयी भएर आएकाहरूलाई लिएर जाँदा 6 वर्ष माओवादीको राष्ट्रिय सभाको अध्यक्षको पद पोल्टामा पर्थ्यो, उहाँले 2 वर्षलाई कोल्याप्स हानेर 4 वर्ष ठिक छ मेरो भाइ हुनु पर्यो भन्नेतिर जानुभयो।
होइन, त्यसो पनि होइन, त्यो ढङ्गले पनि मिनिमाइज नगरौँ। जस्तो कि के गर्ने भने अब समग्र राष्ट्रिय सभाको गरिमालाई ध्यान दिँदाखेरि पार्टीको अहिलेको एउटा सिनियर प्रोटोकलमा बसेको मानिस जाँदाखेरि त्यसले समग्र स्थितिलाई पनि ह्यान्डल गर्न, मतलब कन्ट्रोल गर्न सजिलो हुन्छ भन्ने पनि पार्टी अध्यक्षलाई र पदाधिकारीलाई पर्यो होला। यस अर्थमा पनि हेर्नु पर्यो, किनकि यो भनेको एउटा सम्मानित र साझा पद पनि हो। साझा पदमा पठाउँदाखेरि पार्टीको त्यो लेभलको मान्छे पठाउँदाखेरि नै त्यसको त्यो संस्थाको गरिमा पनि हुन्छ भन्ने आधार पनि मतलब पदाधिकारीले खोज्यो होला, त्यस अर्थमा हेर्नु पर्यो।
एउटा परिवारवाद, परिवारलाई छोडेर राजनीति गर्नुपर्छ भन्ने जुन सशस्त्र जनआन्दोलनमा होमिएको माओवादी केन्द्रले आज प्रचण्डका परिवारका सदस्यहरूलाई हेर्ने हो भने ज्वाइँसम्मले प्रदेशसभादेखि मेयरदेखि र स्वकीय सचिवदेखि होइन, अब मन्त्री हुने अवसर आयो भने सह इन्चार्जको पार्टीको जिम्मेवारी हरेक तहमा सेटलमेन्ट गराउँदाखेरि चाहिँ तपाईँ एउटा ठन्डा मनले सोच्दाखेरि नि माओवादी नेताको हिसाबले हिजो सशस्त्र द्वन्द्व, हाम्रो परिवार प्रेमलाई पाखा लाग्ने जुन हाम्रो सिद्धान्त अहिले कहाँनिर पाउनुहुन्छ तपाईँले?
अब यस्तो छ, पहिलो कुरा के बुझौँ भने माओवादी आन्दोलनबाट आएका सबै परिवारहरू, हरेकमा परिवार छ, त्यो परिवारहरू कसैको मतलब या श्रीमान या श्रीमतीको ओत लागेर नेता भएका छैनन्, उनीहरूले अलि बढी योगदान सबैभन्दा बढी गरेकै छन्।
किनकि हरेकले योगदान र आफूलाई त्यो अग्नि परीक्षाबाट उतार गरेर आएका हुन्। यो कुरा पनि एकदम बुझ्नुपर्छ, किनकि परिवारको सदस्य भनेर मात्रै हुँदैन। म आफै तपाईँलाई भनौँ, मेरै आफ्नै परिवार म लेभलकै नेता हो। अझ म कहिलेकाहीँ के अनुभूति गर्छु भने मभन्दा बढी समय दिन सकेको देख्छु मैले आन्दोलनमा। म तपाईँलाई भनौँ भनेपछि बाहिरको भन्नेले त के भन्ने भयो भने फलानाको अथको श्रीमती भएको हुनाले, परिवार भएको हुनाले भन्ने भयो। र सामान्यतः फेरि महिलाहरू पुरुषभन्दा सिनियर नेता पनि हुन्छन्, होइन? अनि के भनिँदैन भने यसको श्रीमतीको कारणले यसलाई पछि पर्यो अथवा यसलाई अगाडि बढायो भनिँदैन। श्रीमतीहरूप्रति अथवा भाइ भारदारहरूप्रति अलिक बढी त्यो गरिन्छ। त्यसले गर्दाखेरि यस अर्थमा पनि नहेरौँ। तर फेरि एउटा कुरा के हो भने मैले यहाँ तपाईँलाई भन्नै पर्छ, हामीले आन्दोलनको योगदान गरिराख्दाखेरि पनि यो समाज हामी भन्ने गरेका छौँ, नेपाली समाज बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, विविधतामा आधारित छ। त्यसैले त्यो विविध मनोविज्ञानलाई कसरी राजकीय जिम्मेदारी, सार्वजनिक जिम्मेदारी र पार्टीका जिम्मेदारीमा सम्बोधन गरेर पार्टीलाई मजबुत बनाउने भन्ने कुरामा हामीले विवेक पुर्याउनै पर्छ, किनकि त्यो पुर्याउनु पर्ने आवश्यकता छ। फेरि यदि त्यो विवेक पुर्याइएन भने पार्टी क्रमशः साँघुरो साँघुरो हुँदै जान्छ, साँघुरो हुँदै जान्छ, किनकि होल आन्दोलनको स्थिति त्यो छ। त्यसैले हामीले आन्दोलनमा योगदान गरेकोलाई सम्मान पनि गर्नु पर्यो, जिम्मेदार पनि दिनु पर्यो। त्यसो दिइराख्दाखेरि पनि फेरि हामी भन्छौँ रोमानियाको चाउचेस्कु प्रवृत्तिबाट माथि पनि उठ्नु पर्यो भन्ने कुरा पनि हामी छ, त्यो कुरा पनि पार्टीगत आन्दोलन।
हिजो तपाईँहरूसँगै लडेका लडाकुहरू र हिजो सँगसँगै हिँडेका जनयुद्धमा होमिएकाहरूले पनि यो प्रश्न अहिले तपाईँहरूलाई गरिरह भएर मैले यति मात्रै राखिदिएको कि के रहेछ त आखिर हामी लुलो लङ्गडो अपाङ्ग भएर अस्पतालमा बस्दा उहाँहरूको परिवार मात्रै सब सेटलमेन्ट हुने अवस्था आयो भनेर उहाँहरूले पनि बेला बेला गुनासो गर्नुहुन्छ।
ठिक।
त्यतिको मात्रै थोरै मैले कोट्याउन खोजेँ,
त्यो उहाँहरूले साथीहरूले कहिले बुझेर गर्नुहुन्छ, कहिले नबुझेर गर्नुहुन्छ, त्यो एउटा कुरा भयो। तर पनि फेरि अब हाम्रो अहिले पार्टीमा विधान अधिवेशनमा पनि चल्यो, हाम्रा पार्टी जिम्मेदारीको कुरा अलग हो। पार्टी जिम्मेदारी त पार्टी जसले ह्यान्डल गर्न सक्छ त्यसले नै जिम्मा लिने हो। सार्वजनिक जिम्मेदारीको कुरा गर्दाखेरि प्रत्यक्ष निर्वाचन जसले प्रत्यक्ष रूपले आफूलाई फेस गर्न सक्छ, जनताको बिचमा खरो ढङ्गले जनताको हुँ भनेर मेरो प्रतिनिधि हो यो भन्ने अनुभूत गराउन सक्छ, त्यो नै जाने हो। अब जहाँसम्म अलि सजिला खालका पदहरू जिम्मेदारीहरू छन्, जस्तै हाम्रो समानुपातिक निर्वाचन प्रणाली छ, राष्ट्रिय सभाको निर्वाचन प्रणाली छ, कतिपय राजनीतिक नियुक्तिहरू छन्, त्यो विषयमा फेरि हामीले हिसाब गरेर सबै साथीहरूलाई जाने वातावरण, किनकि यो आन्दोलनमा विन विन खालको योगदान गरेका, बरोबर बरोबर योगदान गरेको ठुलो विशाल पङ्क्ति छ। सबै साथीहरू एउटै लडाइँबाट, कोही घाइते भएर आएको छ, कोही सकुशल आएको छ, त्यही लडाइँबाट आएको छ, कोही शहीद भइसकेका छ। यसैले यो हिसाबले हेर्दाखेरि हामीले फेरि बरोबर बरोबर योगदान गरेको यो विशाल पङ्क्तिको व्यवस्थापन क्रमशः राजनीतिक ढङ्गले गर्नै पर्छ। यसो गरिराख्दाखेरि फेरि राजनीति भनेको यो सिर्फ भागबन्डा मात्रै पनि होइन, फेरि पहल कदमीको कुरा पनि हो। पहल कदमी लिन सक्ने र समाजलाई जब हामी राजनीतिक सार्वजनिक जिम्मेदारीमा जान्छौँ त्यो सबैको हुनुपर्ने र सबैको हुन्छ, त्यो सबैलाई समेटेर लान सक्ने क्षमता र योग्यतालाई पनि कदर गर्नै पर्छ।
त्यतातिर ध्यान दिनुपर्छ। ठिक छ।
हजुर,
अब एउटा किताबमा हुनुहुन्थ्यो प्रचण्डजी, यही राष्ट्रिय सभाको अध्यक्ष कृष्णप्रसाद सिटौलालाई दिने भनेर कोशी प्रदेशमा लिएर गएर काङ्ग्रेसलाई विश्वास दिलाएको, अहिले धोकेबाज निक्ल्यो यो माओवादी केन्द्र, धोकेबाज निक्लिनु भयो प्रचण्डजी भनेर त काङ्ग्रेसले पदाधिकारी लेभलको बैठक बसेर निर्णय नै गरिदियो। धोकेबाज कति जेलसम्म हुने माओवादी केन्द्र र प्रचण्डजी?
होइन, हामी जहिले पनि राजनीतिलाई केन्द्रमा राख्छौँ र देशको आजका उपलब्धिहरूको बारेमा उपलब्धिहरूको रक्षालाई केन्द्रमा राख्ने गरेका छौँ। हेर्नुहोस्, एकदम यो कुरा हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि पछिल्लो अवस्थामा काङ्ग्रेस आजका परिवर्तनको विरुद्धमा सडकमा एउटा क्याम्पेन छँदैछ, सदनभित्र पनि एउटा क्याम्पेन छ, त्यो तपाईँ हामी सबैले अनुभूत गरेकै छौँ। आजको परिवर्तनको पक्षमा सैछाप गरेको पार्टी, संविधान बनाएको पार्टी, अहिले त झन् संविधानले सबभन्दा ठुलो बनाएको पार्टीको महासमिति बैठकमा जे जस्ता क्रियाकलाप र उहाँहरूले जे जस्ता निर्णयहरू गर्नुभयो, ती निर्णयहरू संविधानलाई कमजोर बनाउने, आजको प्रणालीलाई कमजोर बनाउने, सहकार्य र सहमतिलाई र गठबन्धनलाई कमजोर बनाउने, अझ मूलत भन्दाखेरि सहमति सहकार्यलाई समेत कमजोर बनाउने खालको निर्णय उहाँले गरेपछि सडकमा एउटा खालको मनोविज्ञान हुने कि त उहाँहरूले भन्नु पर्यो हामीले सस्तो लोकप्रियताको लागि यो हिन्दूवाला मत नेपालमा बढी छ, यो बाहिर जाने भयो, त्यसैले हामी हिन्दू भनेर यसो झुक्क्यायौँ भन्नु पर्यो होइन। हामीले यो गठबन्धन गठबन्धन भन्दै जाँदाखेरि पार्टीभित्र बल्ल घटक समस्या पैदा हुने भयो, त्यसको लागि झुक्क्यायौँ भनेर भन्न सक्नु पर्यो। भनेपछि उहाँहरूको दृढ मत हो भने त्यो निर्णयको परिणाम यही नै हुन्थ्यो, आज जे भएको छ त्यही नै हुन्थ्यो।
त्यो परिणाम तपाईँहरूले बारम्बार भोगिरहनु भएको छ। अब 74को चुनावमा गठबन्धन गरेर जानुभयो, 75 जेठतिरमा पार्टी एकीकरण गर्नुभयो, नेकपा बनाउनु भयो, त्यसपछि पनि संविधानै मिच्न खोजे, च्यात्न खोजे भनिएका ओलीजीसँग पार्टी नै अर्को फोर्ने स्थिति, माधव नेपालले त पार्टी नै अर्को तीन पार्टीमा चाहिँ नि नेकपा विभाजित भयो होइन। तपाईँहरू तीनतिर तीन खण्डमा विभाजित हुनु परेको व्यक्तिसँग फेरि गएर तपाईँहरू यही नै ठिक रहेछ भन्ने मनस्थितिमा पुग्ने, घरि देउवा ठिक, घरि फेरि त्यही ओलीजी ठिक। अब यो अस्थिर राजनीति प्रचण्डजीको कहिलेसम्म
तत्कालीन एजेन्डाले निर्धारण गर्ने हो। तत्कालीन एजेन्डामा के भयो, जस्तै तपाईँलाई भनौँ केपी ओलीले संविधान संसद विघटन गर्नुभयो, जो हाम्रो संविधानले त्यो परिकल्पना गरेको छैन, हाम्रो संविधानले त्यो व्यवस्था गरेको छैन। लामो अभ्यासपछि 47 सालदेखि संसदीय दलहरूले संसद विघटन गरेको गरे गर्दाखेरि उत्पन्न भएको समस्यालाई पनि त्यहाँ गएर करेक्सन गर्नु पर्यो। हामी त स्थायित्वकै पक्षमा थियौँ, हाम्रो लडाइँ त स्थिर राज्य व्यवस्था, स्थिर शासनको लागि नै हाम्रो लडाइँ थियो, हाम्रो आन्दोलन थियो र 62-63 सालको जनआन्दोलन त्यसै अर्थमा केन्द्रित थियो। भनेपछि त्यो कुरा समेतलाई मध्यनजर गरेर के गरियो त भन्दाखेरि स्थायित्वको कुरा गरियो। त्यहाँ गएर केपीले संसद विघटन गर्नुभयो, यो संविधानको मर्म विपरीत छ, यो प्रतिगमन हो, यसले अग्रगमनतिर लिँदैन र अस्थिरताको सुरुवात हुन्छ भन्यौँ। हामीले ठिकै गऱ्यौँ, त्यो त्यसमा कमजोरी गऱ्यौँ भन्ने छैन। तर त्यसको आधारमा नेकपा विभाजित हुनुपर्थ्यो भन्दा विभाजित हुनु पर्दैन थियो। नेकपा विभाजित हुनु आवश्यक थिएन, किन त्यो पार्टीभित्र यस्ता छलफलहरू मतलब यस्ता विभेदहरू मतभेदहरू हुन्छन्, त्यो चलिरहेको छन्।
चलिरहन्थ्यो?
त्यो मतभेदहरूकोले पार्टी नेकपा नै विभाजित हुने ठाउँमा पुग्नु पर्दैन थियो, एउटा पक्ष हो। अहिले पनि के भयो त भने काङ्ग्रेसको जुन वे छ नि, अहिले तपाईँले हेर्नुहुन्छ भने महासमितिको जे बैठक छ त्यसले हामीले
महासमिति बैठकमा गरेका दुई तीनटा कुरा, प्री इलेक्सन अलायन्स र हिन्दू राज्यको जुन कुरा उठायो त्यसले सशक्त सशङ्कित बनाएको तपाईँलाई।
त्यो त्यसपछि अर्को गठबन्धनको नेतृत्व गरेको गठबन्धनको सबभन्दा ठुलो पार्टीले गठबन्धनको सरकारको नेतृत्व गरिरहेको पार्टीलाई जनयुद्धलाई लिएर जुन खालको आक्षेप गरियो, जहाँ कि हो उहाँ प्रधानमन्त्री सकिँदैन भन्नुभयो, जो कि नेपाली काङ्ग्रेसले नै स्वीकार गरिसकेका छ।
उपसभापति पूर्णबहादुर खड्काले आफ्नो प्रतिवेदन पेश गर्दा जनयुद्धलाई स्वीकार्न सकिँदैन भनिदिनु भयो होइन।
एउटा प्रसङ्गमा अध्यक्षले भन्नुहुन्थ्यो पहिले गिरिजा प्रसाद कोइरालासँग के हुने हो, कहिले टुङ्गिन्छ यो, हामी विद्रोहतिर जाने हो कि संविधान सभातिर जाने हो भनेर भन्दाखेरि पनि होइन, संविधान सभाको साँझोपाँझो पनि हुँदैछ, हामी जता पनि जान सकिने हुनसक्छ। तर सवाल के छ भन्दाखेरि विरल शान्ति सम्झौता हुने बेलामा गिरिजा प्रसाद कोइराला जब त्यो मुभमेन्ट चलिरहेको थियो, गिरिजा शान्ति सम्झौता नभइसक्दै त्यति बेला यो सब सेटल गर्ने बेला पनि सबै हतियार सेटल नगर्नु है, जे पनि हुनसक्छ। हामीले 17 सालमा सबै बुझबुझात गर्दाखेरि के अरे 7 सालमा गर्दाखेरि 17 सालमा आएर धोका पाएका थियौँ भनेर भन्नुहुन्थ्यो अरे कि। त्यसो मतलब एउटा खालको स्थिति जे थियो त्यस्तो जनयुद्धलाई आत्मसात एक ढङ्गले एक्सेप्ट गरिसकेको आधारबाट हेर्दाखेरि काङ्ग्रेसले अहिले आएर बृहत्तर शान्ति सम्झौतामा
त्यसका कारणले केही संरचनाहरू ध्वस्त भए, राजनीतिक अवस्थाका कारणले गर्दाखेरि देशलाई अलिकति अग्रगमन रोक्यो भन्ने उहाँहरूको प्रतिवेदनको त्यो आशय हो।
त्यो आशय त्यसले त पुरानो भत्कियो, नयाँ त अझ राम्रो बन्यो नि, यो पनि त हेर्नु पर्यो। पुरानो भत्किनु थियो, भत्काउनु नै थियो, तर यो मुलुकमा त नयाँ पनि भन्नु
अध्यक्ष, तपाईँहरू किन सशङ्कित भएको कि एउटा राजनीतिक दलले एक्लै चुनावमा जान्छु भन्दा तपाईँहरू किन सशङ्कित भएको
होइन। त्यो यो गठबन्धन हाम्रो लागि केही अहिले गठबन्धन काङ्ग्रेसले गर्ने नगर्ने काङ्ग्रेसको आन्तरिक कुरा हो, हामीले पनि गर्ने नगर्ने हाम्रो कुरा हो। सामान्य प्रधानमन्त्रीले नै भन्नुभएको छ, हाम्रो पार्टी अध्यक्षले पार्टीको आन्तरिक कार्यक्रममा हामी कतै न कतै यो अरूको पुच्छर भएको जस्तो अनुभूति निर्वाचनमा भएको छ। उता कहिले काङ्ग्रेससँग गठबन्धन, कहिले एमालेसँग गठबन्धन गर्दै जाँदाखेरि हाम्रो आफ्नो पहिचान, किनकि नेपालमा माओवादी पार्टी त आफ्नै पहिचान भएको पार्टी हो नि, आफ्नै योगदान आफ्नै पहिचान भएको पार्टी पनि हामीले पार्टीभित्रको अलिकति आन्तरिक जुन कमजोरीको कारणले हामी गठबन्धन गर्नुपर्ने, देशको समग्र राजनीतिक घटना परिवेशले गठबन्धन गर्नुपर्ने भएको छ। अब हामी एक्लै लड्ने आधार तयार गर्नुपर्छ भनेर हामी 4 महिने अभियानमा गयौँ, अहिले पनि अभियान चलाउँदैछौँ। त्यो हाम्रो पार्टीको कुरा हो, त्यसमा काङ्ग्रेसले क्वेसन गर्नु पर्यो भन्ने छैन।
हो नि?
गठबन्धनको बारेमा पनि हामीले काङ्ग्रेसले गर्दैन भनेको छ, त्यो काङ्ग्रेसले राम्रो गर्यो, म त भन्छु राम्रो गर्यो त्यसले, काङ्ग्रेस पनि आफ्नै खुट्टामा टेक्नु पर्यो। काङ्ग्रेस अर्का खुट्टामा टेकेर अनि ठुलो पार्टी भएर अहिले आएर घमण्ड र दम्ब गर्नु भएन। हामी पनि आफ्नै खुट्टामा टेक्नु पर्यो, हामीले भनिरहेको छौँ। तर यो कुरा होइन, यो कुरा त राजनीतिक घटनाक्रमको हिसाबले त्यति बेला निर्धारण गर्ने कुरा, मूल कुरा भनेको अहिले
तर तपाईँहरूको जनयुद्ध भन्ने शब्दलाई स्वीकार्न र आनाकानी गर्दाखेरि तपाईँलाई यो त्यही शब्दमा हो,
खास गरी अहिले संविधानको पिलर, संविधानका 5-6 वटा पिलरहरूमा एउटा पिलर धर्मनिरपेक्षता नै हो। त्यो पिलरमाथि हमला हुन थाल्यो हो, यी कुराले भएर।
हिन्दू धर्म र जनयुद्ध शब्द दुईटा कुराहरूले तपाईँ।
त्यसपछि अर्को पार्ट छ, सरकारमा बसेर पनि सरकारले गरेका सकारात्मक कामहरूको अपनत्व काङ्ग्रेसले किन नलिने? भ्रष्टाचार विरुद्धको अभियानमा काङ्ग्रेस त्यही रूपले खरो ढङ्गले किन नउत्रिने? कुरा त यहाँ छ नि। किनकि त्यसमा प्रधानमन्त्रीले भन्नुभएको छ माओवादी परोस्, काङ्ग्रेस परोस्, एमाले परोस्, केही पनि छैन, जो पनि परोस्, माओवादी पनि परोस्, तर यो अभियानलाई साथ दिउँ भन्दाखेरि किन काङ्ग्रेसले त पटक पटक पाइला पाइलामा उयो गरिराख्यो नि, अप्ठ्यारो पारिराखेको छ नि घटनाक्रममा, तपाईँले देखिराख्नु भएको छ, पाइला पाइलामा अप्ठ्यारो पारिराखेको छ नि सरकारले।
तर रोक्या काङ्ग्रेसले हो त्यतिखेर,
जस्तै तपाईँले हेर्नुहुन्छ
बालकृष्ण खाँड जोगाउन खोज्यो, आर्जु देवा जोगाउन खोज्यो, त्यही हो।
अझ संवेदनशील कुरा त कहाँसम्म भयो भन्नुहुन्छ भने यो पछिल्लो सरकारले गरेका निर्णयहरू, मन्त्री परिषदले गरेका निर्णयहरू समेत अर्थ मन्त्रालयमा गएर अलपत्र पर्ने अवस्था पैदा भयो। त्यो भूकम्पप्रति
अर्को मेन बीज त अर्थमन्त्री नै हो, प्रकाश शरण महत नै हो। प्रचण्डजीले पनि त्यो कुरा त लगभग भनिसक्नु भएको छ।
उहाँ पनि हो र अरू मन्त्रीहरूको पनि पर्फर्मेन्स राम्रो भएन।
उहाँ पनि अर्को एउटा बीज हो, एउटा हिन्दू धर्मको कुरा उठाइदिनु भयो, अर्को जनयुद्ध शब्द बोलिदिनु भयो, अर्को अर्थमन्त्रीजीले सकस पारिदिनु भयो,
पाइला पाइलामा उहाँले किनकि राज्यले जे काम गर्नुपर्छ नि जनता, जस्तै भूकम्प भयो, भूकम्पको बारेमा ठुलो क्षति भयो जाजरकोट रुकुममा, लगत्तै गएर प्रधानमन्त्री भोलिपल्ट एका बिहानै गएर एउटा अनुभूति राज्य छ र सरकार हामीसँग छ भन्ने अनुभूति दिनुभयो। जब राहत दिने कुरा हुन्छ अनि गएर अर्थमा ठक्राउँछ र अर्थले गति दिँदैन। तपाईँले पुनर्निर्माणको कुरा आउँछ, त्यहाँ गएर हुँदैन र अरू अरू धेरै कुराहरू छन् जसबाट कि अर्थले हरेक मन्त्रालयहरूको गुनासो के छ भन्दाखेरि अर्थले हामीलाई अप्ठ्यारो सहयोग गरेन र जसले गर्दाखेरि हामी पर्फर्मेन्स देखाउन सकेन भन्छ।
सहयोग गरेन।
अनि प्रधानमन्त्रीले गठबन्धनको नेता हुनुहुन्छ, सबभन्दा मुख्य नेतालाई भन्नुहुन्छ देउवालाई आवश्यक हेरफेर गरौँ, अनि उहाँले भन्नुहुन्छ अब हुन्छ भन्नुहुन्छ, तर गर्नुहुन्न भने
ठिक छ, तपाईँहरू त्यो सकसमा हुनुहुन्छ। प्रचण्डजीले यही सकस पुस 10 मा प्रधानमन्त्री बनाउने ओलीजीको पनि देख्नुभयो, दसैँ दिनमा मलाई छटपट्टि पो निसासियो भन्नुभयो र ओलीजीले के भन्नुभयो, दाम्लो लाएर नबाँधिकन त प्रचण्डजी बस्दै नबस्ने। अब त्यही दाम्लोमा बस्न तयार भएको हो प्रचण्डजी, ओलीको दाम्लोमा।
होइन। अहिले त तपाईँले हेर्नुहुन्छ, म त भन्छु अहिले फरक ढङ्गले केपीजीले कुनै हस्तक्षेप गरिरहेको देखिया छैन। उहाँ आफ्नो ढङ्गले विगतमा जे जे गर्नुहुन्थ्यो चुरीफुरी, अहिले उहाँलाई मलाई लाग्छ यो पछिल्लो घटनाक्रमपछि पनि केही चुरीफुरी छैन। उहाँले आफ्ना मन्त्रीहरू पठाउनु भएको छ। त्यसपछि अब अरू गतिविधिमा सकारात्मकै छलफल भएको जस्तो अनुभूति हुन्छ। बाहिर नेगेटिभली र कुनै दाम्लो लगाउने खुट्यासो मन्ट्यासो लगाउनतिर लागेको जस्तो सिनारी देखिया छैन। उहाँले पनि त्यो चेतिसक्नु भयो होला, शिक्षा लिई
त्यो स्थिति आयो भने चाहिँ फेरि माओवादी त्यहाँ बस्दैन, त्यो दाम्लोमा त बस्दैन।
त्यो शिक्षा लिइसक्नु भयो होला। त्यो सरकार त कसैको दाम्लोमा, कुनै पार्टीको दाम्लोमा चल्दैन नि। जसको पनि सरकार भनेको देशको नीति कानुन छ, संविधान छ, त्यसबाट चल्छ त हो।
प्रचण्डजीले भोगिसक्नु भयो नि त, उहाँले त दाम्लो बाँध्नै खोज्नुभयो भनेको, अब बाँध्न खोज्नुभयो भने फेरि पनि माओवादी केन्द्र र प्रचण्ड चाहिँ त्यहाँ चाहिँ बाँधिएर चाहिँ बस्दैन,
अनि अहिले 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 बाँधिँदैन माओवादी र त्यसमा पनि प्रचण्ड त बाँधिनै सक्नु हुँदैन। यो कुरा हामीले बुझिरहेका छौँ, किनकि प्रचण्ड मतलब कुनै त्यो दाउपेचमा बाँध्ने कसरी घेराबन्दीमा बस्ने उहाँको हुँदै भएन, उहाँको स्वभाव नै
त्यो छैन। त्यो कसैले बाँध्न खोजेर फेरि ओलीले बाँध्न खोजेर त्यसमा बाँधिने कुरा भएन।
बाँध्न भन्दा सक्दैन त्यो कुरा हो। तर मलाई त अहिले त्यो दिशातिर त्यति कल्पना नगरिहालौँ सरसँग।
अब मन्त्री बनाउँदाखेरि कहाँबाट मन्त्री बनाएको भनेर माधव सापकोटा चाहिँ जो सांसद हुनुहुन्छ उहाँले प्रश्न उठाउनुभयो, यो गलत भयो भनेर हिजो भर्खर बोल्नुभयो उहाँले। एकल रूपमा जानुभयो प्रचण्डजी, कहाँबाट के के यो बनाउनुहुन्छ, नारायण काजीलाई जहिले लाभको पद दिइराख्ने यो के हो, वरियतामा तल झर्न पनि तयार हुने, उहाँले निकै चर्को बोल्नु भएछ नि हिजो, कस्तो लाग्यो तपाईँलाई?
अब आवश्यकता के भन्ने कुरा यो सरकार बनाउने सन्दर्भमा लिडरसिपले नै मुख्य रूपले सोध्ने हो। तर हामीले व्यक्तिगत अनुभूति गर्दाखेरि के हो भन्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको वरिष्ठ नेता पार्टी निर्माणमा लाग्दाखेरि पार्टी बन्थ्यो भन्ने आम मनोविज्ञान छ। एकदम यो कुरा तपाईँसँग मैले यहाँ तपाईँले सोधिसकेपछि भन्नु पर्यो, किन आम मनोविज्ञान भनेको पार्टीको वरिष्ठ उपाध्यक्ष पार्टी निर्माणमा लाग्दाखेरि, किन आगामी निर्वाचन छ, पार्टीले आगामी दिनमा धेरै ठुला पहल कदमी लिनुपर्नेछ। पार्टीको मुख्य नेतृत्व पनि सरकारमै अल्झिने, पार्टीको दोस्रो नेता पनि सरकारमै अल्झिने र त्यसपछि उहाँहरू सरकारमा अल्झिसकेपछि उहाँहरूले बाटो नफुकाइदिने र त्यसपछि अरू पनि वहीँ वरिपरि मतलब झिँगा त्यो चिनीको वरिपरि घुमिया जस्तै भइराख्ने हामी सबै पनि के, किनभने बाटो फुक्याउनु त लिडरसिपले नै हो नि मुख्य, त्यो स्थिति आम रूपमा परेको छ।
सरकारमै अल्झिने।
र तर पनि फेरि प्रधानमन्त्री र पार्टी
अहिले नारायणकाजी श्रेष्ठ पार्टी निर्माण लाग्या भए हुन्थ्यो भन्ने तपाईँको पनि विचार हो।
मलाई त्यो लागेको छ, हेर्नुहोस् त्यो लागेको छ र त्यो आम मनोविज्ञान पनि छ। किनकि
उहाँसँग के त्यस्तो पावर छ जहिले बारम्बार प्रचण्डजीलाई उहाँलाई मात्रै मन्त्री बनाउन र उहाँलाई मात्रै पद खुवाउनको लागि तयार हुनुहुन्छ भन्ने प्रश्न गर्नुभयो उहाँले।
होइन, फेरि उहाँले म हुन्छु भनेपछि पार्टीको वरिष्ठ उपाध्यक्ष, दोस्रो वरिष्ठ उपाध्यक्ष, पार्टीको दोस्रो नेता तहको नेता, उहाँले म त सरकारमा बस्ने नै हुँ भनेपछि त बस्नुहुन्न भन्ने कुरा भएन।
त्यो प्रश्न जायज हो? प्रचण्डजीलाई त्यो बाध्यकारी भयो।
त्यो जसले पनि त्यो त पार्टी केन्द्रीय समितिमैले पनि उहाँले म त हुने हो भनेपछि केन्द्रीय समितिले एकमतले नै निर्णय गरिदिन्छ, किनकि पार्टीको वरिष्ठ उपाध्यक्ष हो उहाँ।
त्यसो भए त्यो नारायण काजीले सोच्नु पर्थ्यो, त्यसो भए
तर पनि नर्मल्ली हामीले कमन सेन्सको रूपमा बुझ्दाखेरि के हो त भन्दाखेरि हाम्रो पार्टी कतै न कतै कमजोर भयो र हामी पार्टी निर्माणमा जाऊँ भनेर 4 महिने अभियानमा गयौँ। अहिले हामी तराई मधेस राष्ट्रिय जागरण अभियान हामी चैतदेखि 15 गतिदेखि सुरु गर्दैछौँ। त्यसपछि वैशाख 15 देखि हामी हिमाल पहाड तराई मधेस राष्ट्रिय एकता अभियान सुरु गर्दैछौँ। यी समग्र अभियानमा पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले चाहे जति यथेष्ट समय दिन सक्ने अवस्था छैन। त्यसो गर्दा पार्टीका अन्य सबै नेताहरू जनताको बिचमा एकचोटि जाने वातावरण भयो भन्थ्यो हुन्थ्यो भन्ने त आम प्रयास
हुन्थ्यो, त्यो गर्न सक्नु भएन, त्यो कमजोरी नारायण काजीजीको हो। त्यो चाहिँ उहाँले बारम्बार पद।
सकेनौँ हामीले। त्यो उहाँले पनि कमजोरी भन्नु भएन, हामीले सकेनौँ।
अन्तिममा छु, विश्वासको मत लिन हतारो किन? गठबन्धन टुट्ने सम्भावना र नेपाली कङ्ग्रेसका प्रमुख सचेतकले बोलेको तपाईँलाई धोका दिने दिनेहरू एक ठाउँमा उभियो भने तपाईँको हालत के हुन्छ भन्ने शब्दले हो।
होइन, त्यो त नर्मल कुरा, किन विश्वासको मत लिनै पर्छ, त्यो त लिनै पर्ने होइन, हतारको कुरा त्यो लिनै पर्छ।
अलि हतारो गर्नुभयो, छिटो छिटो गर्नुभएको छ। समीकरण काङ्ग्रेस पनि सशङ्कित भएर माधवजीलाई भेट्न गइरहेछ होइन, अब उता महतोजीलाई भेटिरहेछ, उता नागरिक उन्मुक्तिलाई भेटि,
मैले एउटा कुरा यहाँलाई भनौँ, किन त्यो विश्वासको मत ढिलो या चाँडो लिनै पर्छ, 30 दिनभित्र लिनै पर्यो।
30 दिनभित्र लिनै पर्छ।
त्यसो गर्दाखेरि अब मतलब त्यो विश्वासको मतको घन्टी माथि मतलब त्यो माथितिर घन झुन्ड्याइराख्नुभन्दा टुङ्ग्याएर काम गर्दा बजेट निर्माण गर्नु छ, सरकारको नीति तथा कार्यक्रम पेस गर्नु छ, बजेट आउने बेला भइसकेको छ, एक महिना फेरि कुरी राखेर जानुभन्दा यसलाई छिटो गर्दा यो सामान्य प्रक्रिया हो।
त्यो सामान्य प्रक्रिया हो भन्ने लागेको छ। अर्को एउटा एकीकृत समाजवादीका एकजना सांसदले एक महिना पनि टिक्दैन भनेर भनिदिनु भएको छ यो अहिलेको समीकरण होइन, मेटमणि चौधरीजीले, जो तपाईँहरूसँग सत्ता साझेदारमा हुनुहुन्छ, यस्तै परिस्थिति हो कि क्या हो बाहिर सरस्वती हेर्दाखेरि? किनकि एमाले पनि जुन तहको मन्त्रीहरू पठाएको छ, जुन लेभलबाट गयो हो, त्यसमा हेर्दा पनि विष्णु पौडेल जाने उपाध्यक्ष भन्दा भन्दै अरूलाई नै पठाइदियो, उसले पनि त्यति ध्यान नदिएको हो कि यो सरकारलाई केही हुन्छ कि पाक्दैछ कि भन्ने छ भनेको छन्। थोरैमा बताइदिनु होला।
अब यस्तो कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने यो गठबन्धन त लामो हुने पो देखिरहेछ सिनारीको हिसाबले, किनकि अब अहिले उसले एमाले ल हामी सरकार छोड्छौँ भन्ने बित्तिकै एमालेको सरकार बन्दैन। तपाईँले संविधानको धारा 4 अनुसारको सरकार बन्ने हो, त्यो सरकार भनेको उसको ठुलो पार्टीको नेतृत्वमा बन्ने सरकार हो है, उपदफा 4 अनुसार 86 को उपदफा 4 अनुसार बन्ने सरकार। त्यसले गर्दाखेरि यो मतलब एमाले त्यति छिटै आत्तिएर हतारिएर त्यो ढङ्गले जाला जस्तो देखिँदैन। किनकि समस्या के भयो भन्दाखेरि वामपन्थीहरू तितर बितर हुँदै जाँदाखेरि यथास्थितिवादीहरू र प्रतिगामीहरूको चलखेल बढी हुने स्थिति देखा पर्यो।
तपाईँको सत्ता साझेदार दलका नेताहरूलाई किन लागेछ त्यति मात्रै? तपाईँलाई त अलिकति लाग्यो, किन बोल्दैछन् यिनीहरू जस्तो त लाग्यो होला नि।
त्यो त बोल्ने त नेपालमा प्रतिक्रियाको राजनीति, प्रत्येक स्वतन्त्रता छ, ट्याक्क ट्याक्क
स्वतन्त्रता छ, त्यो सामान्य हो। त्यसमा तपाईँहरू 5 वर्ष ढुक्कै, अब 4 वर्ष अर्को,
प्रतिक्रिया छ। त्यसपछि अहिले फेरि कस्तो हुन्छ, न्युजमा के कुरा भनिदिएपछि मतलब त्यो हाइलाइट बन्छ, न्युजको शीर्षक बन्छ भन्ने पनि छ, त्यस्तो बोलिरहेको छ नि त, के छ।
अब 4 वर्ष ढुक्कै, 2 वर्ष प्रचण्डजीले खाने,
मलाई लाग्छ त्यो नै सबभन्दा त्यो उत्तम र त्यही नै सिनारीकोबाट नेताहरूले सोचेको म देख्छु, त्योभन्दा जान
त्यहाँभन्दा दायाँ बायाँ जाँदैन। प्रचण्डजीले 2 वर्षपछि फेरि धोका दिएर अर्को किता परिवर्तन गर्ने होला नि त।
होइन, त्यो गर्दाखेरि त्यति सजिलो छैन। अब अलि सजिलो स्थिति भएन।
अब काङ्ग्रेसले विश्वास गर्दैन,
काङ्ग्रेसले विश्वास त गरिहाल्छ, यो राजनीतिमा विश्वास, यो तपाईँले एउटा कुरा के बुझ्नु, राजनीतिमा थाई दुश्मन थाई मित्र हुँदैन र यो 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 धोका र मतलब विश्वास भन्ने पनि हुँदैन।
ए गर्छ फेरि हुँदैन। त्यसमा त्यो पनि सम्भावना तपाईँहरूको छ।
यो घटनाक्रमले तत्काल निर्धारण गर्ने कुरा हो।
नेपालका नेताहरू बाहिर जसरी टेलिभिजन रेडियोमा बाहिर मञ्चमा बोल्छन्, भित्र फेरि मजासँग सँगै बसेर हार्दिकतापूर्वक आफ्नो जीवनको बारे गफ गर्छन्। हेर्नुहोस् त, होइन त्यतातिर त होइन, त्यो अहिले हामीले कल्पना नगरौँ, किनकि अब यो गठबन्धन जाओस्।
त्यसमा 2 वर्षपछि फेरि यता फर्किने हो कि ओलीलाई छोडेर? हस् हस्, आजको लागि समय सकियो। तपाईँको विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you.
Thank you so much. दर्शक, आजको लागि समय सकियो, आगे दिनुहोस्, नमस्कार।